केन्द्र खगेन्द्र सुनार पनि हुनुहुन्छ त यहाँ। केन्द्र सदस्य खगेन्द्र सुनार पनि केन्द्रीय सदस्य भएर कार्ड लिएर जाँदै बोल्नुहुन्न कि
जाँदा त कहाँनिर बोल्छ त? बोल्छ त्यसले भने त।
बोल्नुहुन्न?
केही बोल्दैन क्या।
के सदस्यहरू कतिजना हुनुहुन्छ?
हजुर हजुर सर, हजुर, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा छु। हजुर, धर्ना होइन भने यहाँ तपाईँको यहाँ शपथ ग्रहण कार्यक्रम छ नि, खिच्न आएको हो क्या।
6 दिन भएको छ।
केन्द्रीय सदस्यहरू अहिले बाहिर
त्यसै केन्द्रीय सदस्यहरूको अहिले बाहिर निस्किने काम जारी छ।
उनीहरूको केन्द्रीय
निस्किने काम जारी
स्वतन्त्र पार्टीका केन्द्रीय
सदस्यहरूको शपथ ग्रहण क्या।
भइरहेको छ।
सदस्यहरू अहिले निस्किरहेको अवस्था छ।
म फर्किन्छु, हजुरलाई कल गर्छु, एकैछिन राख्नु त।
राजु पाण्डेजी पनि उहाँहरू भइरहेको छ।
निस्किरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ, अनिता ढकालजीलाई पनि देख्न सक्नुहुन्छ।
केन्द्रीय सदस्यको
केन्द्रीय सदस्यहरू सुलभ खरेलजी देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू अहिले ओके हरिजी आउनुभएको छ।
बाहिर निस्किनु भएको छ।
ऐतिहासिक महाधिवेशन पछाडि पहिलो शपथ ग्रहणको समारोह सम्पन्न भयो। तत्पश्चात महाधिवेशन पछाडिको पहिलो ऐतिहासिक बैठक, केन्द्रीय कमिटीको पहिलो ऐतिहासिक बैठक बस्यो। उक्त बैठकले महाधिवेशन सम्पन्न गर्नका लागि खटिनुहुने विभिन्न उपसमितिलाई धन्यवाद ज्ञापन गर्यो। महाधिवेशन सम्पन्न गराउनका लागि सबै क्षेत्रमा सुरक्षा निकाय, पत्रकार लगायत सबैलाई धन्यवाद ज्ञापन गर्यो। तत्पश्चात हाम्रो विधानअनुसार पहिलो बैठकबाट नै निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग रिक्त हुनु हुँदैन विधान अनुसार नै। त्यस कारणले लेखा आयोग पुरानो कमिटी विघटन गरी फेरि पुरानो टिमलाई नै लेखा आयोगको जिम्मेवारी दियो। निर्वाचन आयोग पुरानो कार्यभार सञ्चालन गरिरहनु भएको थियो, विघटन गरी सरी निर्वाचन आयोग पुरानो विघटन गरी पुरानो टिमलाई नै जिम्मा दियो र अनुशासन आयोगमा चाहिँ हामीले नयाँ नियुक्ति गरेका छौँ। हामीले अनुशासन आयोगमा लेखनाथ पौडेल, जो स्थायी ठेगाना अन्नपूर्ण गाउँपालिका कास्कीको हुनुहुन्छ, उहाँ उच्च अदालत नेपालगञ्जको न्यायाधीश हुनुहुन्थ्यो। उच्च अदालत राजविराजमा पनि काम गर्नुभयो। उच्च अदालत वीरगञ्ज, उच्च अदालत पाटनमा न्यायाधीश हुनुहुन्थ्यो। अध्यक्ष सैनिक विशेष अदालतमा 3 वर्ष कार्य अनुभव छ उहाँको। उहाँ उच्च अदालत नेपालगञ्जमा रजिस्ट्रार, विशेष अदालत उच्च अदालत तुलसीपुर बुटोल इजलासमा राष्ट्रिय न्यायिक प्रतिष्ठानमा रजिस्ट्रार हुनुहुन्थ्यो। सह रजिस्ट्रार सर्वोच्च अदालत प्रशासकीय अदालतमा हुनुहुन्थ्यो। सदस्य वैदेशिक रोजगार न्यायीकरणमा काम गरिसक्नुभएका आज नियुक्ति पाउनुभएको छ अनुशासन आयोगको लेखनाथ पौडेलजीले। यो मात्रै थप आज नयाँ नियुक्ति भएको छ। यिनै चारवटा निर्णय सहित आजको पहिलो केन्द्रीय कमिटी बैठक सकिएको छ। हस्, धन्यवाद।
छ। र पार्टीमा आज दिनसम्म पार्टी बनाउनको लागि र यो देश बनाउँछु भनेर हातेमालो गर्न आउनुभएका हाम्रा पार्टीका साथीहरू मात्रै नभएर पार्टीका शुभचिन्तक साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फ र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। हामीले पहिलो महाधिवेशन राम्रोसँग सम्पन्न गरेका छौँ र भर्खरै मात्र शपथ ग्रहण कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। आज मेरो भन्नु त त्यस्तो खासै केही पनि छैन, तर म यति मात्रै भन्छु, पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनुपर्छ, यो पार्टी ठुलो बनाउनुपर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनुपर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु। हस्, धन्यवाद।
कस्तो लाग्यो पहिलो बैठक, कस्तो भयो तपाईँहरू? एकदम यो पहिलो ऐतिहासिक हाम्रो केन्द्रीय समितिको बैठक पनि शपथ ग्रहण पनि है, यो चाहिँ नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारीका प्रमाणपत्र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका क्याडरहरूले ग्रहण गरेको भन्ने बुझ्नुपर्छ। त्यही हो। धन्यवाद।
नमस्ते सबैजनालाई। ल पहिला त 11 बजेबाट सुरु हुने भने लामो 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 हुँदै यत्रो समय नपुग्नु, त्यसका लागि धन्यवाद। आज पहिलो भागमा निर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण भयो। पछाडिको मान्छे हट्नु त। त्यस पछाडि निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण भयो र त्यो बिचमा सभापतिज्यूले चाहिँ सबैजना निर्वाचित सदस्य साथीहरूलाई घन्टीको एउटा त्यो सिम्बोल र सर्टिफिकेट पनि प्रदान गर्नुभयो। त्यो पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र दोस्रो चरणमा शपथ ग्रहण भइसकेपछि आज असार 17 गतेको दिन, त्यो उल्लेखनीय असार 17 किन पनि छ भने 2079 असार 17 गतेकै दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निर्वाचन आयोगबाट चाहिँ सर्टिफिकेट पाएको थियो पार्टीले। त्यही असार 17 गते नै हामी पहिलो ऐतिहासिक बैठक हामीले बसेका छौँ। त्यो ऐतिहासिक बैठकमा पहिलो आज धेरै एजेन्डाहरू थिएन। पहिलो एजेन्डा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा यो महाधिवेशन 3 दिनको महाधिवेशन 6 दिन गयो त्यो आफ्नो ठाउँमा छ, तर पनि यो महाधिवेशनका अप्ठ्यारा पक्षहरूलाई पनि छिमल्दै यो महाधिवेशनलाई चाहिँ गन्तव्यमा पुर्याउने सम्पूर्ण यसका पार्टीका पदाधिकारीहरू, तत्कालीन पार्टीका महाधिवेशन प्रतिनिधिहरू, सदस्यहरू, सुरक्षाकर्मी, सरकार पक्षका साथीहरू, मिडियाका साथीहरू, ऱ्याटका साथीहरू सबैजनालाई चाहिँ एकमुष्ट धन्यवाद प्रस्ताव पनि आजको पहिलो केन्द्रीय समिति बैठकले पारित गरेको छ। त्यो सँगसँगै पहिलो ऐतिहासिक महाधिवेशनमा अनुमोदन भएको विधान हामीले निर्वाचन आयोगलाई प्रस्तुत गरेका थियौँ र त्यो निर्वाचन आयोगले पनि त्यसलाई चाहिँ वैधता दिइसकेपछि त्यो महाधिवेशन पछाडिको जुन विधान हाम्रो अफिसियल विधान छ त्यो विधानमा टेकेर विधानको एउटा व्यवस्था के छ भने पहिलो केन्द्रीय समिति बैठकमै पार्टीका 3टा आयोगहरू, अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा चाहिँ मनोनित गर्नुपर्ने जुन विधानको व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर निर्वाचन आयोगका हकमा पुरानो संरचनालाई भङ्ग गरेर त्यहाँ भएका साथीहरूलाई पुनः अगाडि बढाउने, लेखा आयोगको हकमा पनि त्यो भङ्ग गरेर फेरि त्यहाँ भएका साथीहरूलाई अगाडि बढाउने र अनुशासन आयोगका हकमा चाहिँ लेखनाथ पौडेलजीलाई चाहिँ अनुशासन आयोग, पहिलाको उच्च अदालतको न्यायाधीशलाई चाहिँ अनुशासन आयोगको चाहिँ प्रमुखका रूपमा चाहिँ मनोनित गर्ने भन्ने कुरा दोस्रो आजको पहिलो केन्द्रीय समितिको बैठकले पारित गरेको छ। आज यति नै हो। पहिलो भागमा शपथ ग्रहण र दोस्रो पार्टमा के भन्छ दुईटा एजेन्डामा गफ भयो र तपाईँहरूलाई धेरैजनाले सोध्न मन लागेको प्रश्नको उत्तर पनि म आफै दिइहाल्छु, त्यो भयो भने तपाईँहरूको काम पनि बच्छ। र आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। आज अघि मैले भनिहालेँ दुईटा एजेन्डामा मात्रै गफ गरियो। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तिनवटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया। र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै।
मनोनयनको जस्तो त्यो अधिकार चाहिँ सभापतिलाई नै हो, उहाँले गर्नुहोला, चाहे केन्द्रीय सदस्य किन होस्, चाहे पदाधिकारीको अथवा प्रवक्ता, कहिले सम्म दिन्छ? तपाईँसँग त पक्कै पनि सल्लाह भयो होला, किनभने दोस्रो कार्यकारी पद तपाईँ हो।
होइन, यसमा यसलाई ढिला नगर्ने भन्ने कुरा भएको छ। तर अघि मैले धेरै पटक भनी पनि के रहेको छु भने मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ। हुन्छ।
ल है साथीहरू, रेडी है ल।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यति बेला हामी राजसभाको केन्द्रीय कार्यालयमा छौँ भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यहाँबाट निस्केर जान लाग्दै हुनुहुन्छ भनेदेखि यहाँनिर एकदम सुरक्षा व्यवस्था निकै कडा पारिएको छ भनेदेखि राजसभाका सभापति रवि लामिछाने यहाँबाट निस्किँदै हुनुहुन्छ।
ल आउनु भयो, ल स्वागत छ, स्वागत यहाँलाई स्वागत छ।
यति बेला स्वागत छ यहाँलाई।
ठेलो है, नठेलो साथीहरू।
अलिक इनर्जी चाहियो क्या।
ल ल यसरी नै
छैन, हामी ढोका खिचिरहेको छौँ साथीहरू।
यो ढोका निकै
ढोकालाई चाहिँ हाम्रो क्यामेराले प्रतीक्षा गरिरहेछ।
वाउ, कस्तो राम्रो।
अब यहाँ चाहिँ अब एकदम गजब गजबका मान्छेहरू निक्लिरहनु भएको छ, हामीले देख्दा नि मजा लागिरहेछ।
बधाई छ।
मिस नेपाल जस्ता लेडिजहरू निक्लिरहनु भएको छ।
सभापति आइसक्नु भयो साथीहरू। यहाँ झुकिन्छ अहिले,
जान्छ न, हामी चाहिँ गइँदैन।
झुकिन्छ क्या यहाँ अहिले।
यहीँको लागि
किन यस्तो गरिरहनु भएको? नगर्नु न यस्तो छ।
ए यस्तो नगरिदिउँ न।
101 मान्छेहरू निक्लिरहेछन्, हामी खिचिरहेको छौँ।
त्यो लौरो यस्तो तेर्स्याउनु न,
सजिलो हुन्छ तपाईँहरूलाई।
ठ्याक्क आउने बेला त त्यही गर्नु ढकेल छैन क्या हामीलाई, दोष त हाम्रो होइन, के गर्नु।
खिचिरहेको चाहिँ पर्दैन, खिच्नु किन खिचिरहेको?
ऊ आइसक्नु भयो। ल रेडी रेडी रेडी, सबैजना रेडी।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ भने राजसभाका सभापति रवि लामिछाने यहाँबाट निस्किँदै हुनुहुन्छ। यति बेला राजसभाका सभापति रवि लामिछाने निस्किन लागिसकेपछि यहाँ निकै कडा पारेको छ सुरक्षा व्यवस्था। तपाईँले देख्न सक्नुहुन्छ भनेदेखि भित्रदेखि बाहिरसम्म यहाँ सुरक्षाकर्मीहरू परिचालन गरिएको छ भनेदेखि राजसभाका सभापति रवि लामिछाने दर्शकवृन्द तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यहाँ राजसभाका सभापति रवि लामिछाने अन्तत बाहिर निस्किँदै हुनुहुन्छ, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यति बेला पहिलो बैठकपछि
दुईजनाको शपथै भएन, के हो खासमा यो यसमा अब के हुन्छ?
नतानौँ न हो। जय घन्टी देखिँदै देखेन केही।